जिब्रो सही तरिकाले प्रयोग गर्नुहोस्। जय मसीह। आज शनिबार कार्तिक 24 गते नोभेम्बर 9 तारिक। आजको वचनको खण्ड पहिलो पत्रुस 3 अध्यायको 10 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। तपाईको जिब्रोमा रचनात्मक शक्ति छ। त्यसमा शङ्का लाग्छ भने कसैको आलोचना गर्नुहोस् र उसको अनुहार र उसको प्रतिक्रिया हेर्नुहोस्। अब उसको प्रशंसा गर्ने प्रयास गर्नुहोस् र उसको अनुहार र उसको प्रतिक्रिया हेर्नुहोस्। तर तपाईका शब्दहरूले अरूमा कस्तो प्रभाव पार्छ भन्ने मात्रै चर्चा नगरौं, तर तिनीहरूले तपाईमा के कस्तो प्रभाव पार्छन् भन्ने पनि विचार गरौं। बाइबलले भन्दछ, यदि तपाईले आफ्नो जिब्रो राम्ररी प्रयोग गर्नुहुन्छ भने तपाईले जीवनको आनन्द लिनुहुनेछ र असल दिनहरू देख्नुहुनेछ। येशूले हामीलाई यसको एउटा सशक्त दृष्टान्त दिनुहुन्छ। यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यो तपाईले मर्कुसको पुस्तक 11 अध्यायको 23 पदमा हेर्न सक्नुहुनेछ। येशूले के भन्न खोज्नु भएको थियो? यही कि तपाईले आफ्नो समस्याको बारेमा कुरा गर्न सक्नुहुन्छ वा आफ्नो समस्याको बारेमा महान समस्या समाधानकर्तासँग कुरा गर्न सक्नुहुन्छ। तपाई यसको बारेमा गुनासो गर्न सक्नुहुन्छ वा प्रार्थना गर्न सक्नुहुन्छ। यसका सबै जटिलताहरूमा ध्यान केन्द्रित गर्दै तपाईले यसको बारेमा मानव दृष्टिकोणबाट छलफल गर्न सक्नुहुन्छ वा परिस्थितिहरू परिवर्तन गर्ने परमेश्वरको शक्तिमा ध्यान केन्द्रित गर्दै ईश्वरीय दृष्टिकोणबाट यसको बारेमा छलफल गर्न सक्नुहुन्छ। समस्या धेरै ठूलो छ र यसबारे केही गर्न सकिँदैन जस्ता कुराहरू गरेर तपाई आफ्नो निरुत्साह र निराशाको भावनालाई बलियो बनाउन सक्नुहुन्छ वा तपाईले त्यो समस्यालाई परमेश्वर कहाँ सुम्पन सक्नुहुन्छ र यसो भन्न सक्नुहुन्छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो तपाईले एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा पढ्न सक्नुहुनेछ। जब तपाईले त्यसो भन्नुहुन्छ, तपाईले परमेश्वरको वचनको सृजनशील शक्ति मात्र प्रयोग गरिरहनु भएको छैन, तपाईले आफ्नो जिब्रोलाई सही तरिकाले पनि प्रयोग गरिरहनु भएको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।